I hope you are doing well and staying healthy. म आशा गर्दछु कि तपाईहरू सन्चै हुनुहुन्छ होला। म आज यो भिडियोको मार्फत तपाईहरूलाई एक्सक्लामेटरी सेन्टेन्सको इन्डाइरेक्ट स्पिच बनाउने तरिकाहरूको बारेमा सिकाउनको लागि गइरहेको छु। कृपया यो भिडियोलाई तपाईहरूले अन्तिम समयसम्म हेरिदिनुहोला। र म योभन्दा पहिलाको भिडियोमा change into indirect speech part 1 र पार्ट 2 भनेर बनाएको छु, त्यो भिडियोहरूलाई पनि हेरिदिनुहोला। र पार्ट 1 र पार्ट 2 का भिडियोहरूको लिङ्क मैले पार्ट 3 को भिडियोको डिस्क्रिप्सन बक्समा राखेको छु। मैले पहिलाको change into indirect speech part 1 र पार्ट 2 का भिडियोहरूमा assertive sentence, imperative sentence, interrogative sentence, optative सेन्टेन्सहरूको indirect speech बनाउने तरिकाहरूको बारेमा सम्पूर्ण रुल्स र स्ट्रक्चरहरू बुझाइदिएको छु। र आज म एक्सक्लामेटरी सेन्टेन्सको चेन्ज इन्टु इन्डाइरेक्ट स्पिचको बारेमा बुझाउनको लागि गइरहेको छु। सर्वप्रथम हामीले एक्सक्लामेटरी सेन्टेन्स भनेको के हो, एक्सक्लामेटरी सेन्टेन्स कस्तो हुन्छ त्यो कुरा हामी बुझौँ। त एक्सक्लामेटरी सेन्टेन्स भनेको जुन सेन्टेन्सले जोयका कुराहरू, ह्याप्पिनेसका कुराहरू, सरप्राइजका कुराहरू र सोरोका कुराहरू, जोय, ह्याप्पिनेस, सरप्राइज, सोरोका कुराहरू सेन्टेन्समा जाहेर गर्छन्, तिनीहरूलाई हामी एक्सक्लामेटरी सेन्टेन्स भन्दछौँ। जस्तै, "Hurrah, we have won the match." What a beautiful mountain it is. What a lovely flower it is. Alas, he is dead. What a lovely garden it is. Wow, I have got a wonderful gift. यस्ता इक्जाम्पलहरू एक्सक्लामेटरी सेन्टेन्समा आउँछ। अब एक्सक्लामेटरी सेन्टेन्सको चेन्ज इन्टु इन्डाइरेक्ट स्पिच गर्दाखेरि for inverted comma we should use that. हामी इन्भर्टेड कमाको साटो द्याटले युज गर्छौँ। र said or said to will change into, अब हामी सबैमा एक्सक्लेम्ड भन्ने रिपोर्टिङ भर्बको प्रयोग गर्छौँ। र यदि सेन्टेन्सभित्र जोयको कुरा छ भने एक्सक्लेम्ड विथ जोय, यदि ह्याप्पिनेसको कुरा छ भने एक्सक्लेम्ड विथ ह्याप्पिनेस लगाउँछौँ। त्यसै गरी यदि सरप्राइजको कुरा छ भने एक्सक्लेम्ड विथ सरप्राइज लगाउँछौँ। त्यसै गरी सेन्टेन्सभित्र सोरोको कुरा दिएको छ भने एक्सक्लेम्ड विथ सोरो लगाउँछौँ। त त्यसरी हामी exclaimed with joy, exclaimed with surprise, exclaimed with happiness, exclaimed with sorrow. अब सेन्टेन्सले इन्डिकेट गरेको कुराहरू, जस्तै कहिले जोय इन्डिकेट गर्न सक्छ, कहिले ह्याप्पिनेस इन्डिकेट गर्न सक्छ, कहिले सरप्राइज इन्डिकेट गर्न सक्छ, कहिले सोरोका कुराहरू भन्न सक्छ, त त्यो अनुसार हामी चेन्ज गर्छौँ। अब तपाईँहरू हेर्नुहोस्, एक्सक्लामेटरी सेन्टेन्सको चेन्ज इन्टु इन्डाइरेक्ट स्पिच कसरी बनाउँछौँ त? म यहाँनिर केही इक्जाम्पलहरू दिएको छु, हेर्नुहोस्। जस्तै, he said, "Hurrah, we have won the match." यो एउटा जोयको कुरा भयो। त हामी यसमा बनाउन सक्छौँ he exclaim, यो चाहिँ एक्सक्लेम राख्नुहोस्, यो रिपोर्टिङ भर्ब एक्सक्लेम राख्नुहोस्, exclaim with joy that. अब वी को के हुन्छ? दे हुन्छ। दे। अब ह्याभ छ, अब ह्याभ चाहिँ ह्याडमा चेन्ज हुन्छ, किनकि have one the match भनेको प्रेजेन्ट पर्फेक्ट टेन्स हो। त प्रेजेन्ट पर्फेक्ट टेन्सलाई हामी पास्ट पर्फेक्ट टेन्समा चेन्ज गर्छौँ। He exclaimed with joy that they had won the match. अब तपाईहरूले एक्सक्लामेसन मार्क्समा टुङ्गिएको डाइरेक्ट स्पिचलाई हामी इन्डाइरेक्ट स्पिच बनाउँदाखेरि फुल स्टप राखेर इन्ड गर्छौँ। र नर्मली एक्सक्लामेटरी सेन्टेन्सहरू जहिले पनि एक्सक्लामेसन मार्क्समा टुङ्गिएको हुन्छ र हामी इन्डाइरेक्ट स्पिच बनाउँदाखेरि हामी एक्सक्लामेसन मार्क्सलाई हटाइदिन्छौँ र फुल स्टप राख्छौँ इन्डमा। त्यसै गरी म यहाँनिर अर्को इक्जाम्पल दिएको छु, जस्तै Ram said, "What a wonderful gift it is." त यो सेन्टेन्सले ह्याप्पिनेस जाहेर गरेको छ। त यसको इन्डाइरेक्ट स्पिच हुन्छ Ram exclaimed त यो एउटा ह्याप्पिनेस जाहेर गरेको छ। त हामी यसमा लगाउँछौँ Ram exclaimed with happiness that, अब यो वाटलाई हामी हटाइदिन्छौँ, इट अनि यो चाहिँ इज भर्बलाई हामी वाजमा चेन्ज गर्छौँ, अ वन्डरफुल गिफ्ट। त्यसै गरी यहाँनिर अर्को इक्जाम्पल दिएको छु, He said what a strange story it is. त यो एउटा सरप्राइजको कुरा यसले जाहेर गर्छ। त हामी लेख्छौँ यहाँनिर he exclaimed with surprise that, अब यहाँनिर इज भर्बको प्रयोग भएको छ, त इजलाई हामी वाजमा कन्भर्ट गर्छौँ। It was a strange story. यो हाम्रो इन्डाइरेक्ट स्पिच भयो। He exclaimed with surprise that it was a strange story. त्यसै गरी अर्को सेन्टेन्स दिएको छु यहाँनिर, He said alas my friend has died. त यो एउटा सोरो जाहेर गरेको छ। त यसको हामी बनाउँछौँ he exclaimed with sorrow that his friend, my को his हुन्छ, his friend has लाई had मा चेन्ज गर्छौँ, had died, last of full stop. He exclaimed with sorrow that his friend had died. I have presented some more examples of exclamatory sentences and I have changed them into indirect speech. You can see here, she said, hurrah, I have passed the examination. त यो सेन्टेन्सले एउटा ह्याप्पिनेसको कुरालाई जाहेर गर्छ। त यसको के हुन्छ? She exclaimed with happiness अनि इन्भर्टेड कमाको साटो द्याट राख्नुहोस्। She exclaimed with happiness that, अब आई को सी मा चेन्ज हुन्छ, सी अनि I have passed, यो चाहिँ प्रेजेन्ट पर्फेक्ट हो त पास्ट पर्फेक्टमा चेन्ज हुन्छ। She exclaimed with happiness that she had passed the examination. त यसको हुन्छ she exclaimed with happiness that she had passed the examination. त्यसै गरी अर्को इक्जाम्पल दिएको छु यहाँनिर, Sujata said how beautiful the garden is. त यो एउटा जोयको कुरालाई जाहेर गर्छ। त यसको हुन्छ Sujata exclaimed with joy that, Sujata exclaimed with joy that the garden was very, अब यहाँनिर how beautiful छ त तपाईँ भेरी लगाइदिनुहोस्, भेरी ब्युटिफुल र यहाँनिर फुल स्टप हुन्छ। त्यसै गरी अर्को इक्जाम्पल छ यहाँनिर, Ram said how quickly he has finished the work. त यो एउटा सरप्राइजको कुरालाई जाहेर गर्छ। तपाईँ कसैलाई काम दिनुभयो, केही होमवर्क दिनुभयो र तपाईँ सोच्नुहुन्छ यसमा टाइम लाग्छ अलिकति, तर तपाईँ एकछिनपछि फर्केर आउनुभयो अनि छिटो नै उहाँले गरेर देखाइदिनु भयो। त तपाईँ सोच्नुहुन्छ, कति छिटो गर्यो होला त, सरप्राइजको कुरा भयो। त यसको हुन्छ, Ram exclaimed with surprise that, यो हाउलाई हटाइदिने, he had, अब यहाँनिर he has finished the work, त प्रेजेन्ट पर्फेक्ट भयो। प्रेजेन्ट पर्फेक्टलाई हामी पास्ट पर्फेक्टमा चेन्ज गर्छौँ। He had finished the work. त्यसै गरी अर्को इक्जाम्पल छ यहाँनिर, She said, "Alas, I have lost my purse." उनीले आफ्नो पर्स हराइन्। त यहाँनिर लसको कुरा छ। त्यसै गरेर चिजबिज वस्तु लस हुनु, जिउ धनको लस हुनुमा सोरो फिल हुन्छ। त यहाँनिर सोरो लगाउँछौँ। She said को she exclaimed with sorrow, अब द्याटले जोड्छौँ, यो अलासलाई हटाइदिन्छौँ अनि I will convert into she. She फेरि यहाँनिर I have lost my purse, यो चाहिँ प्रेजेन्ट पर्फेक्ट भयो, त पास्ट पर्फेक्टमा जान्छ। She had lost, यहाँनिर माई चाहिँ फर्स्ट पर्सन हो, त first person change to subject, त सीमा कन्भर्ट हुन्छ। त यहाँ हुन्छ, she had lost her purse, full stop. त्यसै गरी अर्को इक्जाम्पल छ यहाँनिर, He said, "Alas, my pet is no more." त म तपाईँहरूलाई यो बनाउनुको लागि तपाईँहरूलाई दिन्छु। Write this answer in comment below. त्यसै गरी अर्को यहाँनिर छ, She said, "How amazing this news is." यसलाई पनि तपाईँ एन्सरमा कमेन्टमा लेख्नुहोला। यो दुईटा तपाईँहरूलाई दिएको छु, बाँकी मैले यहाँ बनाएर देखाएको छु। त तपाईँहरूले बुझ्नुभयो कि एक्सक्लामेटरी सेन्टेन्सको इन्डाइरेक्ट स्पिच बनाउने तरिकाहरूको बारेमा। तपाईँहरूलाई ग्रामरले जीवनमा निकै नै इम्पोर्टेन्ट रोल प्ले गर्छ, स्पोकन इङ्ग्लिसको लागि अथवा पिटिई, आइएल्ट्स, डुओलिङ्गोको इक्जामहरू क्र्याक गर्नको लागि। त यदि तपाईँहरूलाई ग्रामरहरू गाह्रो लाग्छ भने म तपाईँहरूलाई अनलाइन क्लास प्रोभाइड गराउँछु। तपाईँहरू यो मेरो व्हाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला र तपाईँहरूलाई स्पोकन इङ्ग्लिसको लागि र ग्रामरको सम्पूर्ण नलेजहरू म सिम्पल तरिकाले बुझाउँछु र तपाईँहरूलाई निकै नै हेल्पफुल हुनेछ। Thank you for watching my video.